एउटा पुरानो भनाइ छ, यदि हरेक बिहानको सबैभन्दा पहिलो काम जिउँदो भ्यागुतो खानु हो भने मनमा एउटा कुराको सन्तुष्टि हुन्छ कि त्यो दिनको सबैभन्दा कठिनाइको काम गरिसके। यहाँ भ्यागुतो खाने कुराले हामीले गर्ने अप्ठ्यारा तर जीवनमा धेरै असर पर्ने कामलाई सिम्बोलाइज गर्छ र यो त्यही काम हो जुन हामीले बढी प्रोक्रास्टिनेट गर्छौँ, यानि पछि गर्छु भनेर टार्छौँ। कुनै पनि काम अनि आफ्नो जीवनमा सफल हुने नहुने कुरा तपाईँले समयसँगै बनाउँदै गएका बानीहरूमा भर पर्छ। आफ्ना प्रायोरिटी सेट गर्ने बानी, प्रोक्रास्टिनेसन हटाउने बानी र सबैभन्दा महत्त्वपूर्ण काम गर्ने बानी भनेको फिजिकल साथै मेन्टल स्किल हो र यसलाई प्र्याक्टिस र रेपिटेसनबाट डेभलप गर्न सकिन्छ। कुनै पनि नयाँ बानी पार्न डिसिजन, डिसिप्लिन र डिटर्मिनेसन चाहिन्छ र यी सबै कुरालाई समेटेर ब्रायन ट्रेसीले it that frog किताब लेखेका छन्, जहाँ उनले प्रोक्रास्टिनेसन हटाएर टाइम म्यानेज गर्न 21वटा तरिका बताएका छन्। Set the table. कुनै पनि व्यक्तिले आफ्नो काम छिटै पुरा गर्नुको एकमात्र कारण आफ्नो गोल्स र अब्जेक्टिभ्सप्रति एकदमै क्लियर भएर हो र प्रोक्रास्टिनेसन गर्नुको ठुलो कारण हो कन्फ्युजन र भेगनेस, यानि कुनै पनि काम गर्नुको रिजन थाहा नहुनु र कुन काम कुन अर्डरमा गर्ने थाहा नहुनु। त्यसैले एउटा सक्सेसको रुल याद गर्नु, थिङ्क अन पेपर। जम्मा 3% एडल्ट्सले मात्रै आफ्नो क्लियर गोल्सहरू लेखेका हुन्छन् र यिनीहरूले अरूले भन्दा 5 देखि 10 गुणा बढी हासिल गर्छन्, जसले एउटै लेभलको एजुकेसन भए तापनि आफ्ना गोल्सहरू लेखेका हुँदैनन्। आफ्ना कुनै पनि गोल सेट गरेर एचिभ गर्नुका 7वटा सिम्पल स्टेप छन्। Step 1, decide exactly what you want. यदि आफ्ना पर्सनल गोल्स हुन् भने आफूले नै डिसाइड गर्नुहोस् र यदि आफूले काम गर्ने अफिसका गोल हुन् भने आफ्नो बससँग डिस्कस गरेर आफूबाट के एक्सपेक्ट गरिएको छ र कुन कामको प्रायोरिटी कति हो भनेर क्लियर हुनुपर्छ। कुनै पनि गर्न नपर्ने काम गर्नु भनेको आफ्नो समयको सबैभन्दा गलत तरिकाले दुरुपयोग गर्नु हो। र स्टेफन कभीको भनाइ नै छ, यदि हामी चढेको भर्याङ नै गलत ठाउँमा छ भने त्यहाँ चढ्ने हरेक सिँढीले हामीलाई गलत दिशामा लैजान्छ। त्यसैले आफूलाई के चाहिएको हो भनेर सुरुमा नै क्लियरली डिसाइड गर्नुपर्छ। Step 2, write it down. आफ्ना गोल्स पेपरमा लेख्ने बेला हामीले तिनीहरूलाई जीवित रूप दिएका हुन्छौँ, किनकि हामीले त्यसलाई फिल गर्न सक्छौँ र हामीले जे महसुस गर्न सक्छौँ त्यही कुरा हासिल गर्न सक्छौँ। Step 3, set a deadline to your goals, यानि यो काम यति समयभित्र गरिसक्छु भनेर टाइम सेट गर्नुपर्छ। यदि यसो गरिएन भने त्यो काम कहिले सुरु गर्ने र कहिलेसम्म सक्ने भनेर थाहा नै हुँदैन, जसले गर्दा त्यो कामप्रति अर्जेन्सीको भाव नै आउँदैन र नेचुरल्ली प्रोक्रास्टिनेट गरिन्छ। स्टेप 4, आफ्नो गोल एचिभ गर्न के के काम गर्नुपर्छ ती सबै कामको लिस्ट बनाउने। यसले गर्दा हामीलाई एक सही डाइरेक्सन मिल्छ र जति ठुलो काम भए पनि त्यसलाई सही तरिकाले पुरा गर्न सकिन्छ। मैले आफ्नो इक्जाम्पल दिनुपर्दा एउटा भिडियो अपलोड गर्नको लागि मैले किताब पढ्नुपर्छ, समरी लेख्न जान्नुपर्छ, अडियो रेकर्ड गर्न जान्नुपर्छ, अडियो एडिट गर्न जान्नुपर्छ, भिडियो एडिट गर्न जान्नुपर्छ र युट्युबको एसइओ बारे पनि थाहा हुनुपर्छ। लिस्ट त बनाइयो, त्यसपछि के त? Step 5, organize the list into a plan. त्यो लिस्टमा भएका कामलाई प्रायोरिटी र सिक्वेन्सको आधारमा अर्गनाइज गर्नुपर्छ। कुन काम पहिला र कुन काम पछि भनेर अर्डर बनाउनुपर्छ। जस्तो अघि नैको मेरो लिस्टलाई हेर्दा सुरुमा त मैले एउटा किताब पुरै पढ्नुपर्छ, त्यसपछि मैले बुक पढ्ने बेलामा पोइन्ट आउट गरेका इम्पोर्टेन्ट कुरालाई समरीको रूपमा कपीमा लेख्नुपर्छ, त्यसपछि मैले अडियो रेकर्ड गरेर एडिट गर्नुपर्छ र फाइनल्ली भिडियो एडिट गर्नुपर्छ। यसरी आफ्नो लिस्टलाई प्रायोरिटीको आधारमा अर्गनाइज गरियो भने कुन दिन के काम कति समय गर्ने भनेर थाहा हुन्छ र एउटा रुटिन बन्छ। Step 6, take action on your plan immediately. केही न केही गर्नुहोस्, जे भए पनि गर्नुहोस्, तर गर्न चाहिँ गर्नुहोस्। कुनै खतरा प्लान बनाएर त्यसलाई एक्जिक्युट नगर्नुभन्दा एभरेज प्लान बनाएर त्यसलाई एक्जिक्युट गर्नु एकदमै राम्रो हो। स्टेप 7, हरेक दिन केही न केही नयाँ काम अथवा नयाँ तरिका खोज्नुपर्छ, जसले गर्दा हामीलाई हाम्रो गोल एचिभ गर्न मद्दत मिलोस्। जस्तै कि आज मैले यति पेज जसरी पनि पढ्छु भनेर गोल सेट गर्न सकिन्छ, आज नयाँ भिडियो एडिटिङ टेक्निक सिक्छु भनेर गोल सेट गर्न सकिन्छ र आज यो एक्सर्साइज जसरी पनि गर्छु भनेर गोल सेट गर्न सकिन्छ। आफूलाई आफैले पुस गर्दै जानुपर्छ र एकचोटि अघि बढ्न सुरु गरेपछि कहिल्यै नरोकी अघि बढ्नुपर्छ। यही डिसिप्लिनले नै आफ्नो पर्सनल प्रोडक्टिभिटीलाई बढाएर छिटै नै गोल एचिभ गर्न सकिन्छ। Plan every day in advance.
तपाईँले एउटा पुरानो प्रश्न सुन्नुभएको छ, एउटा हात्तीलाई तपाईँले कसरी खानुहुन्छ? एन्सर हो एकचोटिमा एक बाइट। यही तरिकाले आफ्नो सबैभन्दा ठुलो कामलाई कसरी गर्ने त? स्टेप बाई स्टेप ब्रेकडाउन गरेर पहिलो स्टेपबाट सुरु गरेर। अघि नैको पोइन्टमा केही न केही गर्नुहोस्, जे भए पनि गर्नुहोस्, तर गर्न चाहिँ गर्नुहोस् भन्दैमा केही पनि नसोची काम गर्नुहोस् भनेको होइन। आफूले लिस्ट आउट गरेका कामलाई एक्जिक्युट गर्न ढिलो नगर्नुहोस् भनिएको हो। एलेक म्याकेन्जीले भनेका छन्, केही नसोची काम गर्नु नै कुनै पनि समस्याको ठुलो कारण हो। त्यसैले एउटा 6P formula याद गर्नु, proper prior planning prevents poor performance. आज दिनभरि के के गर्छु भनेर आज बिहान उठेपछि सोच्ने होइन, हिजो राति नै लिस्ट बनाएर राख्नुपर्छ। सुत्नु अघि भोलि यो यो काम गर्नुपर्छ, यो यो काम गर्न बाँकी छ भनेर लिस्ट बनाइयो भने हाम्रो सबकन्सियस माइन्डले त्यो लिस्टलाई रातभरिमा कन्ज्युम गरेको हुन्छ। सबै कामहरू भोलि नैको लागि भनेर पनि हुँदैनन्। कति कामहरू कुनै हप्तामा गर्नुपर्ने हुन्छ र कति काम कुनै महिनामा, तर त्यसको लागि पनि अघिल्लो हप्ता या अघिल्लो महिनामा नै प्लान बनाएर राख्नुपर्छ। Apply the 80-20 rule to everything. Italian economist Vilfredo प्यारेटोले 1895मा के नोटिस गरे भन्दा उनी बस्ने समाजका मान्छेहरू नेचुरली दुई भागमा विभाजित थिए, जहाँ टप पैसा र पावरमा 20% व्यक्तिहरू थिए भने बटममा बाँकी 80% बासिन्दा। पछि उनले सबै इकोनोमिक एक्टिभिटिजमा यो प्रिन्सिपल लागू भएको देखे। हाम्रा 20% एक्टिभिटिजले 80% रिजल्ट डिसाइड गर्छन्। कुनै पनि बिजनेसमा 20% कस्टमरले त्यसको 80% सेल्सलाई असर पारेका हुन्छन्। कुनै पनि व्यापारीसँग आफ्नो पसलमा भएका 20% सामानले 80% फाइदा दिएका हुन्छन्। भन्न खोजेको, यदि तपाईँसँग गर्नुपर्ने कामको लिस्टमा 10वटा कुरा छन् भने दुईवटा त्यस्ता कुरा हुन्छन् जुन बाँकी 8वटा भन्दा बढी वर्दी हुन्छन्। तर मान्छेले त्यही महत्त्वपूर्ण कामलाई नै प्रोक्रास्टिनेट गरेर बाँकी काममा बिजी हुन्छन्। त्यसैले त ए म त दिनभरि काममा बिजी छु भन्ने मान्छेले पनि खासै धेरै हासिल गरेका हुँदैनन् नि। सो एउटा रुल जहिले याद राख्नुहोस्, पहिला सानो काम गरेर सकाउँछु अनि बल्ल अरू काम गर्छु भनेर कहिल्यै नसोच्नु। कुनै पनि कामको वर्थ र भ्यालुलाई हेर्नुपर्छ। Consider the consequences. कुनै पनि कामको नतिजाले त्यो काम कतिको इम्पोर्टेन्ट छ भनेर देखाउँछ र एक सुपेरियर थिङ्करको विशेषता भनेकै आफूले गर्न लागेको कामको नतिजा पहिले नै सही अनुमान लगाउनु हो। जो व्यक्तिले आफ्नो जीवनलाई लङ टर्म भ्यूबाट हेरेको हुन्छ उसले आफ्नो समय र आफूले गर्ने कामबारे उनीहरूले भन्दा धेरै बेटर डिसिजन्स लिन्छ, जसले आफ्नो भविष्यबारे सोच्न निकै थोरै समय दिएका हुन्छन्। त्यसैले एउटा रुल याद गर्नु, long term thinking improves short term decision making. Time त जसरी पनि पास हुन्छ, प्रश्न यो हो कि तपाईँले कसरी युज गर्नुहुन्छ। अब आउने हप्ता या महिनाको अन्तिममा आजको कम्पेरिजनमा कति अघि बढ्नुहुन्छ। सबै काम पुरा गर्नलाई त कहिल्यै पनि समय पुग्दैन, तर एकदमै महत्त्वपूर्ण काम गर्न जति पनि पुग्छ। त्यसैले कुन कामले कस्तो कन्सिक्वेन्स दिन्छ भनेर इभ्यालुएट गर्नुपर्छ। Practice creative procrastination. एउटा सत्य के पनि हो भन्दा हामीले गर्नै पर्ने काम भए पनि सबै गर्न सक्दैनौँ, केही न केही काम टार्नै पर्छ। त्यसैले त्यस्ता साना काम, साना इन the sense कि कम भ्यालुएबल कामलाई कन्सियसली टार्नुपर्छ। प्रोक्रास्टिनेट नगर्ने त सायदै कोही होलान्, तर बढी सफल हासिल गर्ने र नगर्ने व्यक्तिमा फरक बनाउने भनेकै कुन कामलाई प्रोक्रास्टिनेट गर्ने भन्ने कुराले हो। वारेन बफेट विश्वका टप 10 भित्र पर्ने धनी व्यक्तिलाई एकचोटि उनको सक्सेसको सेक्रेट सोधिएको थियो। उनको जवाफ थियो, मैले अहिलेको समयमा आफूलाई नचाहिने सबै कामलाई सिम्पली नो भन्छु। त्यसैले चाहे कोही पनि मान्छे हुन् या कुनै काम, पोलाइटली भन्नुहोस् तर क्लियरली नो भन्न जान्नुपर्छ। एउटा कुरा सधैँ याद गर्नु कि तपाईँसँग फाल्टु समय छैन। Use the ABCDE method. हामीले भोलिको दिनको लागि भनेर अघिल्लो रात नै आफ्ना कामको लिस्ट बनाउँछौँ, तर ती लिस्टमा भएका कामलाई एक्जिक्युट कुन अर्डरमा गर्ने त? त्यसको लागि ABCDE method use गर्न सकिन्छ, जहाँ हामीले हरेक कामको अघि A, B, C, D अथवा E लेखेर पोइन्ट गर्ने। एमा सबैभन्दा इम्पोर्टेन्ट र जसरी भए पनि गर्नै पर्ने काम हुन्छन्, जस्तै कि रिपोर्ट बनाउने, आफ्नो क्लाइन्टलाई भेट्ने। यी कामले एकदमै सिरियस कन्सिक्वेन्स पार्छन्। यिनी काम नै हाम्रा दिनका त्यस्ता भेगुता हुन् जुन सुरुमा नै खानुपर्छ, तर यदि धेरै भेगुता खानुपर्ने छ भने सबैभन्दा पहिला ठुलो र नराम्रो भेगुतो खानुपर्छ। भन्नाले यदि अरू पनि उत्तिकै इम्पोर्टेन्ट काम छन् भने A1, A2, A3 गरेर नम्बरिङ गर्नुपर्छ। बीमा आफूले नै गर्नै पर्ने तर खासै सिरियस कन्सिक्वेन्स नपार्ने काम हुन्छन्, जस्तै कि कुनै मेलको रिप्लाई या कुनै फोन कल र मेसेजको रेस्पोन्स। सीमा गऱ्यो भने आफूलाई राम्रो लाग्ने तर नगरे पनि केही कन्सिक्वेन्स नपार्ने कामहरू हुन्छन्, जस्तै कि आफ्ना साथीभाइहरूसँगको भेटघाट। डीमा अरूद्वारा गर्न मिल्ने काम हुनुपर्छ, जस्तै कि बिल्स पेमेन्ट। र ईमा आफूले कम्प्लिटली नेग्लेक्ट गर्न पर्ने काम हुन्छन्। कुनै बेला तिनीहरूको इम्पोर्टेन्स थियो होला तर आज नहुन पनि सक्छ। Focus on key result areas. Key result area भनेको त्यो काम हो जसको लागि तपाईँ आफै पुरै रेस्पोन्सिबल हुनुपर्छ। भन्न खोजेको यदि तपाईँले आफैले गर्नु भएन भने त्यो काम पुरा नै हुँदैन र तपाईँको जब र पोस्ट लेभल अनुसार की रिजल्ट एरियाज फरक फरक हुन सक्छन्। कुनै कम्पनीको ओनरको की रिजल्ट एरिया भनेको ब्याङ्क लोनको लागि नेगोसिएट गर्न पर्ने हुनसक्छ, आफ्नो कम्पनीमा सही व्यक्तिलाई नियुक्त गर्ने हुनसक्छ। कुनै रिसेप्सनिस्टको की रिजल्ट एरिया भनेको कल रिसिभ गरेर सम्बन्धित निकायमा ट्रान्सफर गर्न पर्ने हुन्छ। मेरो की रिजल्ट एरिया भनेको एउटा सही किताब सही तरिकाले पढेर समराइज गर्न पर्ने हुन्छ। यसरी पहिला आफ्नो की रिजल्ट एरिया थाहा पाउनुपर्छ र त्यसपछि आफूले आफूलाई त्यो काममा 1 देखि 10 को स्केलमा ग्रेड दिनुपर्छ। 1 भनेको सबैभन्दा कम र 10 भनेको सबैभन्दा धेरै। कुन काममा स्ट्रङ हुनुहुन्छ र कुन काममा विक, कुन कामबाट राम्रो रिजल्ट पाउनुभएको छ र कुन कामबाट सोचेभन्दा कम। सबैसँग आआफ्ना कमी कमजोरी र तागत दुवै हुन्छन्, तर आफ्ना कमी कमजोरीलाई पत्ता लगाएर तिनीहरूलाई इम्प्रुभ गर्न सकियो भने कुनै पनि काम गर्न अल्छी मानिन्न र प्रोक्रास्टिनेट गरिन्न। हुन त मान्छेले फोकस अन your strengths भन्छन्, तर यदि कुनै कामको लागि स्पेसिफिक स्किल चाहिएको छ र आफू त्यसमा कमजोर छौँ भने जसरी पनि त्यसलाई इम्प्रुभ गर्नुपर्ने हुन्छ। त्यसैले एउटा एकदमै महत्त्वपूर्ण प्रश्न आफूले आफूलाई सोध्नुहोस्, त्यो कुन स्किल जसलाई मैले डेभलप गरेर सही तरिकाले एक्जिक्युट गर्न सकेँ भने मेरो करियरमा सबैभन्दा ठुलो पोजिटिभ इम्प्याक्ट पार्छ। Apply the law of three. यदि तपाईँले आफ्नो लिस्टमा भएको एउटा काम दिनभरि गर्नु पर्थ्यो भने त्यो कुन काम हुन्थ्यो जसले तपाईँलाई अथवा तपाईँको कम्पनीलाई सबैभन्दा धेरै भ्यालु दिन्थ्यो? सबैभन्दा पहिले त त्यो काम आइडेन्टिफाई गर्नुहोस्। त्यसपछि तपाईँले आफ्नो लिस्टमा भएको थप एउटा काम गर्नु पर्थ्यो भने त्यो कुन काम हुन्थ्यो जसले तपाईँको कम्पनीलाई सबैभन्दा धेरै भ्यालु दिन्थ्यो? यसरी दोस्रो काम पनि आइडेन्टिफाई गर्नुहोस् र फाइनल्ली त्यसै गरी नै तपाईँले आफ्नो तेस्रो काम पनि आइडेन्टिफाई गर्नुहोस्। तपाईँको भ्याल्युको 90% पार्टमा यी तीनवटा कामको ठुलो कन्ट्रिब्युसन हुनेछ। आफ्नो जीवनको हरेक गोल्स, बिजनेस र करियर गोल्स, फ्यामिली र relationship goals, financial goals, health goals, personal development goals, यी सबै गोल्समा सबैभन्दा धेरै महत्त्वपूर्ण तीनवटा काम छुट्याउनुहोस् र टाइम म्यानेजमेन्ट भनेकै यही हो। आफ्ना सबै इम्पोर्टेन्ट कामलाई कम्प्लिट गरेर आफूलाई खुसी र सन्तुष्टि दिने चिजहरूमा पनि बढी समय दिनु। एउटा रुल याद गर्नुहोस्, तपाईँको काममा समयको क्वालिटी गनिन्छ र घरमा समयको क्वान्टिटी। त्यसैले आफ्नो काम र पर्सनल लाइफमा ब्यालेन्स गर्न एकदमै जरुरी हुन्छ। Prepare thoroughly before you begin. Procrastination हटाउनुको one of the best way भनेको आफूले गर्ने कामलाई चाहिने सबै चिज पहिले नै आफूसँग रेडी हुनु। मानौ तपाईँले नयाँ बिजनेस सेटअप गर्ने सोच्नुभएको छ र यदि तपाईँले पहिले नै मार्केटको रिसर्च गर्नुभएको छ, सेल्स टेक्निक्सको नलेज गेन गर्नुभएको छ, डिमान्ड र सप्लाईको कन्सेप्ट बुझ्नुभएको छ, त्यो देशको ट्याक्ससँग रिलेटेड लजहरू थाहा छ भने अभियसली तपाईँले बिजनेस स्टार्ट गर्न ढिलो गर्नुहुन्न। हुन त फर्स्ट एटेम्पमा सबै कुरा हासिल गरिन्छ भन्ने हुँदैन, फेलियर फेस गर्न प्रिपेयर्ड हुनुपर्छ, तर एटलिस्ट फर्स्ट स्टेप त लिन सकिन्छ नि। Take it one oil barrel at a time. एउटा पुरानो भनाइ छ, by the yard it is hard but inch by inch anything is a cinch. यदि हामीले आफ्नो अल्टिमेट गोल अथवा कुनै पनि कामलाई एकमुष्ट हेर्दा त्यसलाई हासिल गर्न एकदमै गाह्रो लाग्छ, तर यदि त्यसलाई ब्रेकडाउन गरेर एकचोटिमा एउटा काम गरियो भने एकदमै सजिलो हुन्छ। र लाओत्सुको भनाइ पनि छ, हजारौँ कोसको यात्रा एक पाइलाबाट सुरु हुन्छ। यदि हरेक महिना आफ्नो कमाइको केही भाग बचत गरियो भने केही वर्षपछि फाइनेन्सियल इन्डिपेन्डेन्स पाइन्छ। हरेक दिन एक्सर्साइज बढाउँदै र अनावश्यक खाना घटाउँदै गरियो भने केही समयमा नै हेल्दी र फिट भइन्छ। यसरी हामीले प्रोक्रास्टिनेट हटाएर आफ्नो गोल छिटै एचिभ गर्न सक्छौँ। Upgrade your skills. कुनै पनि फिल्डमा सक्सेस पाउनुको मिनिमम रिक्वायरमेन्ट भनेकै कन्टिन्युस लर्निङ हो। एउटा सानो इन्फर्मेसन अथवा एउटा एडिसनल स्किलले पनि तपाईँको काम गराइमा धेरै फरक पार्छ। आफ्नो फिल्डमा मास्टरी हासिल गर्न तीनवटा काम गर्न सक्छौँ। 1, दिनको कमसेकम 1 घन्टा आफ्नो फिल्डसँग रिलेटेड बुक्स, म्यागजिन्स अथवा कुनै ब्लग्स पढ्न सकिन्छ।
2, सम्बन्धित कोर्स अथवा सेमिनार एटेन्ड गर्न सकिन्छ र आजकल त अनलाइन फ्री कोर्स जति पनि एभाइलेबल हुन्छन्। 3, आफ्नो खाली समयमा अथवा कतै ट्राभल गर्ने बेलामा आफ्नो कामसँग रिलेटेड अडियोहरू सुन्न सकिन्छ। जति धेरै नयाँ कुरा सिक्दै र बुझ्दै जान्छौँ त्यति नै बढी कन्फिडेन्ट र मोटिभेटेड फिल गर्छौँ। जसरी फिजिकल एक्सर्साइज गरेर फिजिकल मसल्स बढाउन सकिन्छ, त्यसरी नै मेन्टल एक्सर्साइज गरेर मेन्टल मसल्स बढाउन सकिन्छ र त्यसको कुनै पनि लिमिट हुँदैन। Identify your key constraints. तपाईँ अनि तपाईँले हासिल गर्न खोजेको गोलको बिचमा कुनै एउटा त्यस्तो लिमिटेसन यानि अवरोध हुन सक्छ जसलाई आफैले पत्ता लगाएर हटाउनुपर्छ। यहाँ पनि 80-20 प्रिन्सिपल लगाएर हेर्दा के देखिन्छ भने ती 80% अवरोध इन्टर्नल हुन्छन् र बाँकी 20% एक्सटर्नल। इन्टर्नलमा आफ्नो personal qualities, abilities, habits, discipline र कम्पिटेन्सी पर्छन् अनि एक्सटर्नलमा कम्पिटिसन, मार्केट या गभर्मेन्ट पर्छन्। एक्सटर्नल फ्याक्टरलाई त हामीले कन्ट्रोल गर्न सक्दैनौँ, तर इन्टर्नल फ्याक्टरलाई कन्ट्रोल गर्न सक्छौँ। त्यसैले आफ्ना स्किल बढाउनुपर्छ, आफूलाई डिसिप्लिन राख्नुपर्छ र आफ्ना हेबिट्स चेन्ज गर्नुपर्छ। Put the pressure on yourself. यो संसार त्यस्ता व्यक्तिले भरिएको छ जसले मलाई मोटिभेट गरेर मेरो गोल एचिभ गर्न कोही आओस् भनेर पर्खिरहेका हुन्छन्, तर समस्या के हो भने कोही पनि आउँदैनन्। दुई चारवटा मोटिभेसनल भिडियो हेरेर दुई चार दिन तातिन्छौँ अनि फेरि सेलाउँछौँ अनि फेरि मोटिभेसनल भिडियोजहरू खोज्छौँ। यो प्रोसेस तबसम्म चलिरहन्छ जबसम्म आफूले आफूलाई पुस गरेर आफ्नो काम गर्ने बानी पार्दैनौँ। यो एकै दिनमा हुने काम पनि होइन। आफ्नो बानी चेन्ज गर्न केही दिन या केही हप्ताको समय लाग्न सक्छ। दिनदिनै आफूलाई नयाँ तर साना साना काममा पुस गर्नुपर्छ। यदि फिट र हेल्दी हुने तपाईँको गोल हो भने तपाईँले अभियसली एक्सर्साइज र डाइटमा ख्याल गर्नुपर्छ। आज कसैको मोटिभेसनल भिडियो हेरेर एकै दिनमा आफ्नो डाइट कम्प्लिटली चेन्ज गर्नुभयो या एकैचोटि लगातार 1 घन्टा एक्सर्साइज गर्नुभयो भने दुई चार दिनमा नै तपाईँको शरीरले थाम्न सक्दैन। त्यसपछि त कुनै मोटिभेसनल भिडियोले पनि काम गर्दैन। तर दिनैपछि आफ्नो डाइटमा साना साना चेन्ज ल्याउने, एक्सर्साइजहरू बिस्तारै थप्दै जाने गरियो भने बल्ल बानी पर्छ। यसरी आफूले आफैलाई पुस गर्न सकियो भने एक्सटर्नल मोटिभेसन नै चाहिँदैन। Motivate yourself into action. Ed फरम्यानको भनाइ छ, तपाईँले आफ्नो समस्या कहिल्यै पनि अरूसँग सेयर नगर्नुहोस्, किनभने 80% मान्छेलाई मतलब नै हुँदैन र 20% तपाईँलाई त्यो समस्यामा देखेर खुसी हुन्छन्। तपाईँ आफ्नो चियर लिडर आफै बन्नुपर्छ र सधैँ अप्टिमिस्टिक हुनुपर्छ। अप्टिमिस्टका चारवटा स्पेसल बिहेभियर हुन्छन्। 1, उनीहरूले हरेक परिस्थितिमा राम्रो पक्ष खोज्छन्। 2, उनीहरूले हरेक कठिनाइबाट नयाँ पाठ सिक्न खोज्छन्। 3, उनीहरूले हरेक समस्याको समाधान खोज्छन्। र 4, उनीहरूले कन्टिन्युसली आफ्नो गोलबारे सोच्छन् र कुरा पनि गर्छन्। हामीले अरूलाई दोष नदिई आफू र आफ्ना परिस्थितिहरूको फुल रेस्पोन्सिबिलिटी लिनुपर्छ। जहिले पनि आफ्नो फोकस र इनर्जी आफूले आफ्नो लाइफ इम्प्रुभ गर्ने काममा लगाउनुपर्छ। Technology is a terrible master. Technology तपाईँको बेस्ट फ्रेन्ड हुनु साथै ठुलो दुश्मन पनि हुनसक्छ। कन्टिन्युसली त्यसैमा झुन्डिएर बस्ने, आफ्ना सोच विचारलाई हेर्न पनि नभ्याउने र आफूलाई रियल वर्ल्डबाट डिट्याच गरेर बसियो भने टेक्नोलोजीले सकारात्मक परिणाम कहिल्यै दिँदैन। सधैँ याद राख्नु कि तपाईँसँग चोइस छ। जहिले पनि टेक्नोलोजीसँगको रिलेसनसिपलाई आफ्नो कन्ट्रोलमा राख्नुपर्छ। यदि कसैले तपाईँलाई मेल पठाउँछ, मेसेज गर्छ भन्दैमा तपाईँको जीवनलाई ओन गर्दैन। आफ्नो टाइमको भ्याल्यु गर्न जान्नुहोस्। नचाहिने भिडियोज र च्यानल्समा आफ्नो टाइम वेस्ट कहिले नगर्नुहोस्। यदि मेरै भिडियोजहरू पनि काम लाग्दैन भने अनसब्सक्राइब गर्नुहोस्, तर सही ठाउँमा आफ्नो टाइमको सदुपयोग गर्नुहोस्। Technology is a wonderful servant. टेक्नोलोजीको पर्पस भनेकै हाम्रो जीवन स्मुथ र इजियर बनाउने हो, कुनै पनि स्ट्रेस र कन्फ्युजन सिर्जना गर्ने होइन। यदि धेरै भ्यालुएबल काम गर्नु छ भने कम भ्यालुएबल काम गर्न बन्द गर्नुपर्छ। आफूलाई हरेक टाइम सोध्नुपर्छ, अहिले यहाँ यो समयमा के इम्पोर्टेन्ट छ। तपाईँले टेक्नोलोजी युज गरेर आफूले गर्न पर्ने कामहरू रिमाइन्ड गर्न सक्नुहुन्छ, आफ्ना कम्प्लेक्स प्रब्लम्सको सोल्युसन्स पत्ता लगाउन सक्नुहुन्छ र सबैसँग सोसियली कनेक्ट हुन सक्नुहुन्छ। Focus your attention. एउटा भनाइ छ नि, where your attention goes your life follows. अहिलेका धेरै रिसर्चहरूले के प्रुभ गरेका छन् भने mails, telephone calls, text message कन्टिन्युसली रेस्पोन्ड र रियाक्ट गर्नाले मान्छेको दिमागमा यति नकारात्मक असर परेको छ कि मान्छेको एटेन्सन स्प्यान घट्दै गएको छ र आफ्नो फ्युचर डिसाइड गर्ने जस्ता महत्त्वपूर्ण काम पनि पुरा गर्न नसक्ने भएका छन्। बिहान उठ्दा बित्तिकै जब आफ्ना मेल चेक गर्छौँ अथवा नोटिफिकेसनको आवाज आउँदा बित्तिकै फोन कल र मेसेजको रेस्पोन्स गर्छौँ, त्यति बेला हाम्रो दिमागले डोपामिन नाम गरेको केमिकल रिलिज गर्छ, जसले हामीलाई प्लिजेन्ट फिल गराउँछ र यही बानी बिस्तारै एडिक्सन बन्दै जान्छ अनि हाम्रो अटेन्सन आफूले गर्न लागेको कामबाट हटेर ती म्यासेज र फोन कलमा जान्छ। त्यसैले कुनै पनि कुराले हामीलाई आफ्नो गोल एचिभ गर्न हेल्प गरिरहेको छ कि डिस्ट्र्याक्ट मात्रै गरिरहेको छ भनेर प्रश्न गर्नुपर्छ। Slice and dice the task. अघि सुरुमा नै भनिएको थियो, एउटा हात्ती कसरी खान सकिन्छ, एकचोटिमा एक बाइट। हामीले आफ्नो कामलाई डिटेल रूपमा पार्ट पार्टमा लेआउट गरेर हरेक स्टेपलाई अर्डरमा लेखेर एकचोटिमा एउटा पार्टलाई गर्न सुरु गरियो भने हामीले प्रोक्रास्टिनेट गर्ने एकदमै कम चान्स हुन्छ। किनभने साइकोलोजिकली हामीले एउटा होल प्रोजेक्ट एकैचोटि सुरु गर्नुभन्दा एउटा सानो काम गर्न सजिलो मान्छौँ र एउटा काम सकिएपछि अर्को काम पनि पुरा गर्न आफैलाई मन लाग्छ। Create large chunks of time. अघिल्लो पोइन्टमा आफ्नो कामलाई डिभाइड गर्न भनिएको थियो र यो पोइन्टमा आफ्नो टाइमलाई नै डिभाइड गर्न भनिएको छ। हामीले लगातार कुनै पनि काम गर्न सक्दैनौँ, त्यसैले हरेक 30 या 60 या 90 मिनटको टाइम सेगमेन्ट छुट्याएर ब्रेक लिनुपर्छ र त्यो ब्रेकमा आफ्नो मोबाइल चलाउने अथवा फोन र टेक्स्ट मेसेज गरेर बस्ने होइन। त्यो ब्रेक भनेको टोटल्ली फिजिकल र मेन्टल रेस्टको लागि हो। यसरी हामीले आफ्नो प्रोडक्टिभिटी बढाउन सक्छौँ। Develop a sense of urgency. जब हामीले सबैभन्दा इम्पोर्टेन्ट काम कन्टिन्युसली गर्छौँ, हामी त्यो मेन्टल स्टेटमा हुन्छौँ जसलाई फ्लो भनिन्छ। यसलाई मोमेन्टम पनि भन्न सकिन्छ। मोमेन्टम भन्नाले कुनै पनि एक्टिभिटी जहाँ मोसन हुन्छ। मानव एउटा ट्रेन 20 किलोमिटर पर आवरको स्पिडमा हिँडिरहेछ अनि अर्को 100 किलोमिटर पर आवरको स्पिडमा। यदि दुवै ट्रेनको अगाडि कुनै अब्स्ट्याकल आयो भने, जस्तो कि एउटा ढुङ्गा आयो भने, 20 किलोमिटर पर आवरको स्पिडमा हिँडेको ट्रेन रोकिनुपर्छ, किनकि त्यसले त्यो ढुङ्गालाई आफ्नो वेबाट हटाउन सक्दैन। तर 100 किलोमिटर पर आवरको स्पिडमा हिँडेको ट्रेनले त्यसलाई सजिलै पन्छ्याउन सक्छ। यसरी नै हामी पनि मोमेन्टम यानि फ्लोको मेन्टल स्टेटमा छौँ भने कुनै पनि अब्स्ट्याकलले असर पार्दैन। यो स्टेटमा हुँदा हामी एकदमै खुसी हुन्छौँ, सबै कुरा क्लियर भएको फिल गर्छौँ, सबै काम सही र सजिलो लाग्छ, इनर्जाइज फिल गर्छौँ, वरिपरिका मानिस र परिस्थितिहरू जोडिएको देख्छौँ र यही स्टेटमा नै नयाँ नयाँ आइडियाजको सिर्जना गर्छौँ। यो स्टेटमा पुग्नुको एक तरिका हो सेन्स अफ अर्जेन्सी क्रिएट गरेर। यसले गर्दा आफ्नो काम छिटै पुरा गर्ने डिजायर आउँछ, अघि बढिरहन मोटिभेसन दिन्छ र आफूले आफूसँग कम्पिटिसन गरिरहेको फिल हुन्छ। Single handle every task. सबैभन्दा पहिले त आफ्नो प्रायोरिटी सेट गर्नुपर्छ, त्यसपछि सबैभन्दा इम्पोर्टेन्ट टास्क गर्न सुरु गरिहाल्नुपर्छ र जबसम्म 100% त्यो काम सकिन्न अरू काम नगर्ने। आफ्नो पर्फर्मेन्स र पर्सनल प्रोडक्टिभिटी बढाउने यही नै बेस्ट वे हो। So that was all for today. See you in the next video. Till then,